अन्तत विशेष महाधिवेशनले गगन थापालाई कांग्रेसको सभापति बनाउने पक्का। नेपाली कांग्रेसमा मच्चियो हंगामा, संस्थापन पक्षका नेताहरू आल बेहाल। गोर्खा एकबाट निर्वाचन लड्ने सुदन गुरुङको घोषणा। म्यादी प्रहरीमा युवा युवतीको आकर्षण। मोरङमा 4000 भन्दा बढी भर्ना गरियो। गोर्खा एकमा उम्मेदवारी दिने सुदन गुरुङको घोषणा। प्रधानमन्त्रीसँग निर्वाचन आयुक्तको भेट। निर्वाचन आचार संहिता 3 माघदेखि लागू। सुनसरीमा जंगली हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु। महेश आचार्यको दावी 10% महाधिवेशन प्रतिनिधिलाई केन्द्रीय समितिको निर्णय उल्ट्याउने अधिकार छ। कांग्रेसको झण्डाले सिगारियो उपत्यकाको सडकहरू। झुम्का कारागारबाट फरार सञ्जय बम काण्डमा पक्राउ। महोत्तरीमा महन्तपछि अब को? आगामी निर्वाचनमा समानुपातिकतर्फ 58 चुनाव चिन्ह मतपत्रको छपाई सुरु। प्रधानमन्त्रीसँग निर्वाचन आयुक्तको भेट। निर्वाचन आचार संहिता माघ 3 गतेदेखि लागू हुने। भिरकुटी मण्डप छितोल्दै कांग्रेसको 6वटा जुलुस विशेष महाधिवेशनका लागि उपत्यकाका मुख्य चोकहरूमा यसरी हुँदैछ भेला। भाजपाले खोल्यो 321 जनाको लागि रोजगारी जागिर। निर्वाचन रणनीतिकारदेखि म्यापिङ विज्ञसम्मको माग। कांग्रेसको विशेष महाधिवेशन अगाडि 6 स्थानबाट जुलुस निकाल्ने तयारी। चुनावी अभियान चलाउन राजसपाले माग्यो 321 जना कर्मचारी। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू। गोर्खा एकबाट चुनाव लड्ने सुदन गुरुङको घोषणाले के सुदन गुरुङले जित्लान् त निर्वाचन? नेपाली कांग्रेसका जिल्ला नेताहरू विवादित। विशेष महाधिवेशन अवैधानिक हुने चेतावनी। आयोगको निर्वाचनको तीव्र तयारी। कार्यवाहक आयुक्त भण्डारी। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन आयोग र सुरक्षा प्रमुखसँग छलफल। विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधिको हस्ताक्षर कुन जिल्लाबाट कति? अन्तरिम सरकारका प्रमुख कार्की सहित निर्वाचन आयुक्तहरूको भेट। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगसँग लिइन् आगामी निर्वाचन बारेमा जानकारी। बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अवैधानिक भन्नु आपत्तिजनक भएको जिक्र। अब बिमारी भनिएका विश्वप्रकाश शर्मा भण्डारी र शर्मा सहित भिरकुटी मण्डपमा पुगे। बदलिएको गृहमन्त्री अर्याल सञ्चार र खेलकुद प्रति आक्रामक, राजीनामाको दबाव। कांग्रेसको भातृ संगठनको संयुक्त अपिल। विशेष महाधिवेशन त्याग्ने पार्टीलाई कारवाही। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। हामी नेपाल नामक अभियानका संयोजक सुदन गुरुङले आगामी प्रतिनिधि सभा निर्वाचनमा गोर्खाबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनावी प्रतिस्पर्धामा उत्रिने औपचारिक जानकारी गराएका छन्। आफ्नै जन्मभूमिबाट राजनीतिक परिवर्तनको सुरुवात गर्न चाहेको उल्लेख गर्दै गुरुङले नयाँ सोच, नयाँ नेतृत्व र नयाँ राजनीतिक विकल्पको आवश्यकता औल्याएका छन्। भदौ 23 र 24 गते सम्पन्न आन्दोलनमा सक्रिय सहभागिता जनाएका गुरुङ केही समय अगाडि गोर्खा पुगेका थिए। नागरिकता सम्बन्धी विषयलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठेपछि उनी आफ्नो जन्मस्थान गोर्खाको चुनमुम्बी गाउँमा पुगेका थिए। त्यहाँ उनले स्थानीय बासिन्दासँग छलफल गर्नुका साथै आफ्ना कागजातको छानबिन गर्न माग गर्दै सम्बन्धित निकायमा निवेदन समेत दिएका थिए। गुरुङले आफ्नो राजनीतिक यात्रा व्यक्तिगत स्वार्थभन्दा फरक उद्देश्यका लागि भएको दावी गर्दै स्थानीय तहबाट विश्वास जित्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगको पदाधिकारीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी हुने निर्वाचन आचार संहिताबारे जानकारी लिएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्त र उच्च अधिकारीहरूले प्रधानमन्त्री कार्कीलाई भेटेर सो जानकारी गराएका छन्। आयोगले निर्वाचनका लागि आगामी माघ 3 गतेदेखि निर्वाचन आचार संहिता जारी गर्ने जानकारी प्रधानमन्त्री कार्कीले गराएको छ। भेटको अवसरमा अर्थमन्त्री रामेश्वर खनाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिवालय लगायतका सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। कांग्रेस मधेस प्रदेश अन्तर्गत 8 जिल्लाका जिल्ला सभापतिले पार्टी विधान विपरीत कुनै पनि प्रगति गतिविधिमा संलग्न नहुन पार्टीका सबै नेता कार्यकर्ता तथा सदस्यहरूलाई आग्रह गरेका छन्। बिहिबार उनीहरूले प्रेस विज्ञप्ति जारी गर्दै पार्टी विधान अनुसार महाधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समितिमा मात्र निहित रहेको स्पष्ट पारेका छन्। कुनै पनि पदाधिकारी वा सदस्यले व्यक्तिगत रूपमा महाधिवेशन वा विशेष महाधिवेशनको नाममा कार्यक्रम वा गतिविधि सञ्चालन गर्नु विधान विपरीत हुने उल्लेख गर्दै यस्ता गतिविधिमा सहभागी नहुन आग्रह गरिएको छ। विज्ञप्तिमा जिल्ला प्रतिनिधि सभा क्षेत्र महासमिति, महाधिवेशन प्रतिनिधि, प्रदेश सभा क्षेत्र पालिका तथा वडा टोल तहका समिति, भातृ संस्था तथा शुभेच्छुक संस्थाको पदाधिकारी र सदस्यहरूलाई पार्टीको निर्णय विपरीत नीति र अनुशासनको पालना गर्न आग्रह गरिएको छ। यसैगरी मिति 2082 माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन तथा 2082 फागुन 2 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई विजय गराउन एकताबद्ध र सशक्त रूपमा चुनावी अभियानमा जुट्न सबै नेता, कार्यकर्ता, समर्थक तथा शुभेच्छुकहरूलाई आग्रह गरिएको छ। संयुक्त विज्ञप्तिमा महोत्तरी जिल्ला सभापति नागेश्वर प्रसाद यादव, सप्तरी जिल्ला सभापति रामदेव शाह, सर्लाही जिल्ला सभापति डाक्टर सरोज कुमार यादव, बारा जिल्ला सभापति राजेश राय यादव र सिराहा जिल्ला सभापति रामचन्द्र यादव, रौतहट जिल्ला सभापति सुनिल कुमार यादव, पर्सा जिल्ला सभापति जनार्दन सिंह छेत्री तथा धनुषा जिल्ला सभापति योगेन्द्र परियार पन्जियारले हस्ताक्षर गरेका छन्। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्न थालेका छन्। उता निर्वाचन आयोगको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा तथा निर्वाचन तथा तीव्र तयारीमा आयोग जुटेको बताएका छन्। राष्ट्रिय समाचार समिति राससले सो नियमका क्रममा जानकारी जारी गरेको निर्वाचन आचार संहिता 2082 को प्रतिग्रहण गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने क्रममा राज्यका जिम्मेवार सबै संस्था र निकाय बीचको आपसी सहयोग सहकार्य समन्वय हुन आवश्यकता रहेको बताउनु भएको छ। निर्वाचनको वातावरण बनाउन आम सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने धारणा व्यक्त गर्दै आयोगबाट जारी हुने निर्वाचन आचार संहिता र आफू निर्वाचन आचार संहितालाई दृष्टिगत गरी निर्वाचन सफल बनाउन राष्ट्रिय अभियानमा रासस क्रियाशील हुने विश्वास व्यक्त गर्नुभएको छ। आसन्न निर्वाचनको क्रममा आचार संहिता जारी गरी कार्यान्वयनमा गएकाको खुसी व्यक्त गर्दै सत्य तथ्य निष्पक्ष विश्वसनीय र आधिकारिक समाचार सम्प्रेषण गर्दै आएको राससबाट अझ बढी भूमिका अपेक्षा गरिएको बताउनु भएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जवराले मुलुकको आम सञ्चार माध्यमलाई सहयोग पुग्ने गरी निर्वाचन लक्षित सामग्री समाचार सङ्कलन तथा सम्प्रेषणमा रासस केन्द्रित हुने विश्वास व्यक्त गर्दै आसन्न निर्वाचनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सम्बद्ध सबैसँग अनुरोध गर्नुभएको छ। उहाँले आचार संहिता उल्लङ्घन हुन नदिने, मतदातासँग सम्बन्धित शिक्षा र सूचना सम्प्रेषण तथा सही समाचार सही समयमा दिन आम सञ्चार माध्यमले ध्यान आकर्षण गराउनु भएको छ। आयोगका सचिव कृष्ण बहादुर राउतले निर्वाचन आचार संहिता सबै सञ्चार माध्यमले आफ्नो लागि आफैले जारी गरेर लागू गर्ने अवस्था आएमा सहयोग पुग्ने बताउनु भएको छ। उहाँले अनुभवी जनशक्ति सहित राष्ट्रव्यापी रूपमा कार्य सञ्चालन रहेको राससको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यस अघि जस्तै सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सहयोग पुग्ने समाचार सामग्री सम्प्रेषणको पक्षमा रासस केन्द्रित हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले उद्घाटन समारोह विभिन्न 6 स्थानबाट र्यालीसहित नेता तथा कार्यकर्ता महाधिवेशन स्थल भृकुटी मण्डपमा पुग्ने जनाएको छ। काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा गठन भएको जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभिन्न 6 स्थानमा भेला भएर नेता तथा कार्यकर्ता र्यालीसहित महाधिवेशन स्थल भृकुटी मण्डपमा पुग्ने जनाएको छ। सुन्दर रत्नपार्क, बागबजार, पद्मोदय मोड, कमल पोखरी, कुपण्डोलबाट र्याली आयोजना गरिने जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिका संयोजक जगदीश नरसिंह केसीले जानकारी दिनुभएको छ। विशेष महाधिवेशनका लागि जनपरिचालनको सम्पूर्ण तयारी पूरा भएको उनले बताउँदै उद्घाटन सत्रमा पार्टी सभापति लगायत नेताहरू उपस्थित हुने विश्वास व्यक्त गरे। केसीले विशेष महाधिवेशनका लागि गठन गरिएको अन्य समितिहरूले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको बताएका छन्। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशनको आयोजना गरेका हुन्। यस्तै फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो चुनावी तयारीलाई तीव्र पारेको छ। पार्टीको तथ्याङ्कमा आधारित रणनीति निर्माण र प्रभावकारी चुनावी प्रचार प्रसारका लागि रासपा डिजिटल क्याम्पेन रुम स्थापना गर्दै ठूलो संख्यामा जनशक्तिको माग गरेको छ। मिसन इलेक्सन नाम दिएको यस अभियानका लागि पार्टीले केन्द्रदेखि स्थानीय तहसम्म खटिने गरी कुल 321 जना कर्मचारी माग गरेको छ। रासपाले परम्परागत शैलीभन्दा फरक प्रविधि मैत्री चुनावी प्रचारलाई प्राथमिकता दिएको छ। पार्टीले मुख्य निर्वाचन रणनीतिकार, राजनीतिक विश्लेषक, एआई विश्लेषक, साइबर सुरक्षा विज्ञ र जीआईएस म्यापिङ विज्ञ जस्ता उच्च प्राविधिक पदहरूमा आवेदन मागेको छ। सबैभन्दा धेरै संख्यामा फिल्डमा खटिने 150 जना डाटा इक्विमेन्टर, तथ्याङ्क सङ्कलन गर्ने 15 जना, सुपरभाइजर 10 जना, फिल्ड सपोर्ट टिम माग गरिएको छ। यस्तै भिडियो निर्माता, सामग्री, सामाजिक सञ्जाल रणनीतिकार र अनुवादकहरूका लागि पनि ठूलो अवसर खुला गरिएको छ। पार्टीले आवेदन प्रक्रिया पूर्णतया डिजिटल बनाएको छ।
उपलब्ध गराइएको गुगल फर्म अनुसार इच्छुक आवेदकले निम्न प्रक्रिया र विवरण पूरा गर्नुपर्नेछ। एक आवेदनको आफ्नो योग्यता चाहना अनुसार अधिकतम 3वटा पदका लागि प्राथमिकता तोकेर आवेदन दिन सक्नेछ। आवेदनको साथमा अदावधि गरिएको बायोडाटा, सिभी, हालसालै खिचिएको फोटो, प्यान कार्ड, राष्ट्रिय परिचय पत्र वा नागरिकताको प्रतिलिपि अनिवार्य अपलोड गर्नुपर्नेछ। फर्ममा व्यक्तिगत विवरणको साथै आवेदकको शैक्षिक योग्यता र कार्य अनुभवको विस्तृत जानकारी मागिएको छ। साथै आवेदकको राजनीतिक संलग्नता भए नभएको र रासपाको मिसनमा किन जोडिन चाहेको भन्ने विषयमा पनि संक्षिप्त जानकारी दिनुपर्नेछ। रासपाले तल्लो तहदेखि माथिल्लो तहसम्म आवेदन खुला गरेको छ। सबैभन्दा धेरै 150 जना डाटा इन्युमेरेटर र अन्य सहायक पदहरूका लागि न्यूनतम योग्यता +2 तोकिएको छ। यस्तै IT, media र प्रशासन मध्यम तथा पदका लागि स्नातक ब्याचलर र रणनीतिक तथा विशेषज्ञ पदहरूका लागि स्नातकोत्तर मास्टर उत्तीर्ण हुनुपर्ने प्रावधान रहेको छ। यो नियुक्ति पूर्णतया मिसन बेस र छोटो अवधिको हुने विज्ञापनमा उल्लेख छ। सुरुमा 30 देखि 60 दिनको लागि करार गरिने र कार्य सम्पादनको आधारमा थप निर्णय लिनेछ। छानिएका कर्मचारीले केन्द्रीय कन्ट्रोल रुम काठमाडौँको साथै प्रदेश र विभिन्न निर्वाचन क्षेत्रहरूमा खट्नुपर्नेछ। पार्टीले कामको चाप र कार्य प्रगति अनुसार पारिश्रमिक प्रतिस्पर्धात्मक हुने र कामको कदर गरिने जनाएको छ। यो भर्ना प्रक्रिया रोलिङ बेसिसमा रहेकाले योग्यता पुगेका उम्मेद्वारहरू भेटिन साथ पदपूर्ति गरिने जनाइएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँच आयोगमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले बयान दिएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा 3 पृष्ठ लामो बयानमा उनले आफ्नो घरमा आगजनी हुँदा करिब 5 करोड रुपियाँ बराबरको क्षति भएको जाहेरी प्रहरीमा दिएको जानकारी गराएका छन्। जेनजी आन्दोलनका क्रममा ढुङ्गे आडमा रहेको बिडारीको घरमा पनि आगजनी भएको थियो। भदौ 23 गते आफूले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेको स्ट्याटसबारे पनि उनले बयानमा चर्चा गरेका छन्। प्रहरीको गोली लागेर विद्यार्थीसहित 19 जनाको मृत्यु भएपछि आफूले मन थाम्न नसकेर शहीद भएकालाई सम्मान, क्षतिपूर्ति र आयोग गठन गरेर दोषीलाई कारबाही होस् भन्ने हेतुले स्ट्याटस लेखेको बिडारीले भनेका छन्। 24 गते आफू घरमै बसिरहेको बेला घर अगाडि केही युवाहरूले नाराबाजी गरेको सुनेको उनले बयानमा भनेका छन्। त्यसको केही समयपछि आफू र परिवारको सदस्यलाई घर बाहिर निकालेर सुन, पैसा, मोबाइल लगायतका सामग्री लुटपाट गरेर घरमा आगो लगाइदिए उनले बयानमा उल्लेख गरेका छन्। घर बाहिर केपी चोर, देश चोर, गृहमन्त्री मुर्दाबाद, प्रचण्ड दलाल मुर्दाबाद नारा लागेको थियो। यही बेला एकजना मेरो घरमा छिरेर हात समाई बाहिर निकाले बिडारीले बयानमा भनेका छन्। तपाईलाई केही गर्दैनौँ, बाहिर जानुहोस् भनेपछि म परिवार बाहिर निस्क्यौँ, केटाहरू भित्र छिरेर सामान चोरे अनि घरमा आगो लगाइदिए। आन्दोलनकारीले आफ्नो नाममा रहेको घर, श्रीमतीको नाममा रहेको घर मात्रै नजलाई सवारी साधन समेत तोडफोड आगजनी गरेको बिडारीले बयानमा उल्लेख गरेका छन्। ढुक्कसँग हाँसी हाँसी नागरिकको घरमा आगो लगाउँदा राज्यको कुनै पनि निकाय त्यहाँ नपुग्ने कुरामा उनीहरू ढुक्क थिए बिडारीले भनेका छन्। निर्दोष नागरिक म विगत 4 वर्षदेखि राज्यको कुनै पनि अङ्गमा कार्यरत छैन। जीवनभर कर्मचारी पदमा बसेर 42 वर्षको वकालत र 50 वर्षको मेहनत, श्रीमतीको पैसा, पौत्रिक सम्पत्ति, जीवन बिमा, नागरिक लगानी कोष समेतबाट आर्जन गरेको सम्पत्ति किन र के कति कारणले नष्ट गरियो, यो राज्यले छानबिन गर्ने विषय हो। आफूले संविधानको मस्यौदाकार हुँदा के गल्ती गरे भन्दै बिडारीले उल्टै आयोगसँग प्रश्न गरेका छन्। मैले देशको भ्रष्ट दलाल नेता, भ्रष्टाचारी, ठग लगायत अपराधी नेताहरूको आलोचना सम्म गर्ने गरेको थिएँ बिडारीले बयानमा भनेका छन्। के यही बोले बापत ममाथि यो अपराध हुन गरेका हुन्, अन्यथा मेरो केही दोष छैन। बिडारीले केही राजनीतिक दललाई कुनै पनि प्रकारको तलदेखि माथिसम्म प्रहार नहुनु तर अरू दलका नेतासहित कार्यकर्तामा प्रहार हुनु सामान्य कुरा नभएको उल्लेख गरेका छन्। ठूला नेताले देश बिगारे, जनतालाई दुखी बनाए, उनीहरूप्रति जनता आक्रोशित थिए। मैले जनमुखी कुरा र सत्ताको बेठिक कुराको विद्रोह गरिरहेँ उनले बयानमा भनेका छन्। 14 वर्षको उमेरदेखि आजको दिनसम्म सत्तासीनको बेठिक कुरा खपेर बसिन, यही नै आज मलाई दुर्भाग्य भएछ उनले बताएका छन्। काङ्ग्रेस, एमाले र माओवादी बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गर्ने र सिट भागबण्डा गरेर प्रतिस्पर्धामा उत्रिने कुरा बाहिरिएका छन्। यदि चुनावमा यस्तो सिद्धान्तविहीन गठबन्धन भयो भने लोकतन्त्रका लागि सबैभन्दा घातक हुनेछ। निर्वाचन सम्पन्न भइसकेपछि संसदमा कुनै पनि दलले सरकार निर्माण गर्न बहुमत प्राप्त गर्न सकेनन् भने त्यसबेला सिट संख्याको आधारमा सत्ता गठबन्धन हुन सक्छ। यो संसदीय परिपाटी भएका मुलुकहरूमा हुने अभ्यास नै हो। जस्तै काङ्ग्रेस, एमाले र जसपाले आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्ने निर्णय गरेका छन्। त्यसलाई स्वाभाविक मान्न सकिन्छ। तर आम निर्वाचन अघि सैद्धान्तिक मेल नभएका राजनीतिक दलहरूबीच सिट मागबण्डा गरेर तालमेल गर्नु चाहिँ लोकतन्त्रको चिरहरण गर्नु जुन अहिले गर्न खोजिँदैछ। 2063 सालको परिवर्तनपछि दलहरूमा सिद्धान्तहीन राजनीतिक संस्कार तीव्र रूपमा बढ्न थाल्यो। सत्ता प्राप्तिकै मुख्य उद्देश्य बन्न पुग्दा दलहरू सिद्धान्तभन्दा सत्ताप्रति मोह हुन थाले। दलका कार्यकर्तामा समेत सत्ताको लागि दल परिवर्तन गर्ने संस्कार मौलाउन थाल्यो।
संविधानको मर्म र संवैधानिक व्यवस्थाको व्यवस्था गर्ने प्रवृत्ति काङ्ग्रेस, एमाले र माओवादी तिनै दलमा हाबी हुन पुग्यो। यस अवधिमा शीर्ष नेतृत्वको निर्णय नै संवैधानिक हो भन्ने मनोविज्ञानको निर्माण हुन थाल्यो। 2063 माघ 1 गते जारी गरिएको अन्तरिम संविधानले सहमतिमा राज्य सञ्चालन गर्ने मनसाय राखेको थियो। त्यसको अर्थ मुलुक सामु उत्पन्न हुने महत्त्वपूर्ण विषयहरूमा सहमति गरेर अगाडि बढ्न र उक्त संविधानले मार्गनिर्देशन गरेको थियो। तर शीर्ष नेताहरूले संविधानको यस्तो मर्म विपरीत फोहोरी सत्ता गठबन्धन गर्न थाले। पहिलो संविधान सभा र दोस्रो संविधान सभा निर्वाचन आफ्नो चुनाव चिन्ह र घोषणापत्रमा चुनावी प्रतिस्पर्धामा उत्रेका दलहरूको पहिचान र साख गुमेको थिएन। तोकिएको समयमा पहिलो संविधान सभाले संविधान लेख्न नसकेपछि विघटन गरियो अनि संविधान कतै व्यवस्था नभएको सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा चुनावी सरकार गठन गरिनु नै संविधानमाथि मर्ममाथि प्रहार गरिएको थियो। शीर्ष नेताको निर्णय भन्दै 2070 वैशाखमा लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्नु संविधान र कानुनको बल मिच्याइ थियो। 2072 असोज 3 गते गणतान्त्रिक संविधान जारी भएपछि नेपालमा मूल्य मान्यता र संस्कारहीन राजनीतिक झाँगिन थाल्यो। शीर्ष नेतृत्वले सिद्धान्तहीन राजनीतिलाई चुनावी गठबन्धनबाट मलजल गर्ने काम गर्न थाले। 2072 यता सम्पन्न दुईवटा निर्वाचनमा दलहरूले चुनाव अघि नै सिट बाँडफाँड गरेर चुनावी गठबन्धन गर्ने थाले। यसले लोकतन्त्र राजनीतिक संस्कारलाई हुर्मत लियो। विपरीत राजनीतिक विचार बोकेको लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेका कार्यकर्ता, शुभेच्छुक मतदातालाई आफ्नै विश्वास र संस्कृतिसँग मिल्न खाने दलका चुनाव चिन्हमा मत दिन बाध्य बनाइयो। 2079 सालमा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले माओवादीका लागि र माओवादीले काङ्ग्रेसका लागि भोट माग्ने र हाल्ने अभ्यास सामान्य बनिसकेको थियो।